हेलो साथीहरू, सबैजनालाई नमस्ते। फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। मेरो नाम सुनिता सुब्बा, तपाईँहरूलाई थाहा छ सधैँ चाहिँ आज पनि भिडियोको साथमा आएको छु। नयाँ भिडियो अनि नयाँ भिडियो त त्यो केही छैन साथीहरू, पुरानो छ ल। त्यही खाना पकायो खायो होइन। आज चाहिँ अलिकति बिहेमा यहीँपट्टि बिहे छ नि त, हाम्रो ठुलो मम्मीको छोराको, ठुलो आमाको छोराको, अनि ठुलो आमाको छोराको बिहे छ। अनि त्यहाँनिर नानी चाहिँ त्यहीँ गएको छ, अनि त्यहाँनिर गएर यसो अलिअलि के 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 पकाएको हेर्नु पऱ्यो। तर म चाहिँ घरमै खाना खान्छु है, किनभने भोलिको बिहे हो नि त, हिजोदेखि नै छ त्यहाँनिर राँगा सुँगुर खसी कुखुरा सबै काटेर पकाइरहेको छ होइन। त्यही पनि अब म चाहिँ प्रायः त्यति साह्रो खाँदिनँ होइन बाहिर, त्यति साह्रो चाहिँ खाँदिनँ। त्यही पनि अब जान्छु अलिकति भिडियोहरू बनाएर, नानी गएको छ नि त, अनि घरमै खानाहरू बनाएर खाएर तपाईँहरूलाई भिडियो लगाइदिनु पऱ्यो भनेर सधैँ त्यही एउटै भिडियो भयो भने खै अलिक च्यानललाई समस्या पर्छ कि भनेर सोचिरहेको छु, तर केही नहुनु पर्ने होइन। अनि बनाएको ओरेको सबै लाभहरू देख्छ त केही नहुनु पर्ने भनेर पनि सोचिरहेको छु होइन साथीहरू। त्यही त ल है त किचनमा गएर यसो करेला काटेको छु कि अघि मैले, एकदम मेरो बेस्ट करेला करेला पकाएर गरम गरम करेला रोटी होइन, रोटी खानुपर्ने छ। अनि बिहानको चाम्रे खाना छ, त्यो चाम्रे साम्रे सबै खाएर आज चाहिँ धेरै खाएर देखाउनु पऱ्यो भनेको। रोटी पनि अघि मैले बेघरदेखि ल्याएर राखिरहेको छु क्या, के चाहिँ लाउनु होइन, एउटै खाना र सब्जी मात्र खाएको कति लाउनु भनेर नि मैले नि बेघरमा यसो रोटी सोटी पोलेर छ मौकाको बेलामा यसो ल्याएर अनि राखिरहेको छु। आज चाहिँ मैले कपाल काटेको छु, अलिक छोटो भएको छ है साथीहरू। भिडियो हेरिदिनुले चाहिँ भनिदिनु होला कस्तो देखेको छ मलाई। मैले पुरा कपाल काटिदिएको क्या, कपाल काटेको छु मैले। म कस्तो देखेको छु मलाई भनिदिनु होला। खै मलाई माया गर्ने साथीहरू नै हुनुहुँदैन, मेरो कमेन्ट गर्ने भिडियो पुरा हेरेर मैले फुल भिडियो हेरेँ भनेर बिच बिचको के के कुराहरू भनेकै पनि हुनुहुँदैन रहेछ। सायद मलाई माया गर्ने मान्छेहरू सबै हराइसक्नु भएछ है युट्युबमा, कोही पनि देख्दै छैन। ठिकै छ, भिडियो मात्रै हेरिदिनु भयो भने ठिकै छ, केही छैन। अब के गर्नु होइन, आफ्नो च्यानललाई यस्तो डाउन भएको बेलामा अब गुनासो त के गर्नु होइन, आफ्नै बुद्धिले गर्दा भएको, ठिकै छ, केही छैन साथीहरू। ल अब म किचनतिर लागेँ है त। साथीहरू, म चाहिँ किचनमा छु कि, अनि म चाहिँ छिट्टो गरेर सब्जी बसाइदिनु पऱ्यो। अनि मेरो एउटा काम थियो क्या, तरुल थियो नि त, सिमल तरुल पकाउनु पर्ने थियो आज, कस्तो भुल भएर ए म त अल्झेको अल्झै भएँ हौ साथीहरू, छ्या काम नलाग्ने रहेछु, बिर्सिहालेछु क्या। सिमल तरुल अघि खनेको नि त, फेरि भोलिसम्म राख्यो भने बिग्रिन्छ होला जस्तै लाग्छ कि, अहिले पकाइयो भने त के भोलि मात्रै पकाइदिउँ, के काम गर्नु के काम नगर्नु भयो त। म यहीँ छु है साथीहरू, ढाड दुख्छ हौ धेरै घोप्टिनु पर्दा पनि। ल ल ल स्ट्यान्ड छैन, स्ट्यान्ड किन्नुपर्ने त भिडियो गर्नको लागि त यत्तिकै भिडियो गऱ्यो है साथीहरू। ल ल ल ल ल ल ल ल ल पिरो पिरो बनाइदिनु पऱ्यो सब्जी चाहिँ, पिरो पिरो बनाउनु पऱ्यो। यो करेला मेरो बेस्ट हो क्या साथीहरू, करेला बनाउनु आँटेको छु। करेला चाहिँ मेरो एकदम बेस्ट हो क्या, बेस्ट है साथीहरू। म यहाँ छु है, म यहाँ बनाउँदैछु ल, खाना बनाउँदैछु है, सब्जी बनाउँदैछु। हेलो हेलो साथीहरू, आज चाहिँ म यो खाँदैछु ल, अनि खाना पनि खाँदैछु। के गर्दै हुनुहुन्छ तपाईँहरू? मेरो खाना खाने टाइम भयो ल साथीहरू। हेलो हेलो साथीहरू, आज चाहिँ मेरो खानामा चाहिँ धेरै प्रकार छ ल। यो चाहिँ सेलरोटी हो, अनि यहाँ चाहिँ करेला होइन, अनि मिक्स गरेको अचार छ। करेला सबै थोक लगाएर म चाहिँ अचार खान्छु क्या करेलाको। अनि सबै थोक लगाएको छु यहाँनिर, करेला, टमाटर होइन, अनि आलु, अन्त के हो, अनि सिमीहरू के केहरू हुन्छ नि, हो त्यस्तोको चाहिँ म अचार खान्छु क्या। अनि यहाँनिर पनि छ सब्जी। अनि यहाँनिर पनि छ मटरको छोला। अनि आज मैले खाँदैछु रोटी अनि खाना पनि खाँदैछु। गानाको सबै आउँछ होला, बिहेमा गाना बजिरहेको थियो। फर्स्ट बाइट खाएँ ल। कस्तो मिठो भयो रोटी र सब्जी।
चारवटा रोटी खाएँ, अब दुईवटा रह्यो। साथीहरू, मैले छवटा रोटी थियो, छवटामा चाहिँ कति चारवटा चाहिँ खाएँ होइन, दुईवटा चाहिँ रह्यो। अब म खाना खान्छु ल, खाना खाइदिनु पऱ्यो। रोटी मात्रै खायो भने चाहिँ के हुन्छ, पेट दुख्छ नि त, खाना पनि खानु पऱ्यो नि त होइन साथीहरू। छोलासँग टक्क खाना खाइदिनु पऱ्यो। छोला चाहिँ मेरो बेस्ट हो क्या साथीहरू। मैले बेघरबाट मासु ल्याएको छु होइन, राँगाको मासु, तर म खाँदिनँ। मैले खान्छु भनेर ल्याएको थिएँ कि, तर त्यहाँनिर रक्ती लगाएको रहेछ नि त, रगत लगाएको रहेछ कि, म रगत लगाएको खाँदिनँ होइन। त्यही पनि म प्रायः मासुहरू खाँदिनँ। मैले अहिलेसम्म मासु नखाएको कति भयो भने नि, मैले बिहे गरेदेखि मासु खाएको छुइनँ। म खाएँ भने एउटा मात्रै खान्छु क्या, एउटा चिज मात्रै खान्छु। त्यो चाहिँ भन्नु हुँदैन होइन, त्यो चाहिँ भन्यो भने अब अहिले होइन राम्रो हुँदैन नि त। त्यो अब मान्छेले चिज चाहिँ भन्ला नि, कतिलाई मनपर्छ कतिलाई मन पर्दैन क्या। एउटाको मात्रै खान्छु क्या मासु, कुखुरा पनि होइन, सुँगुर पनि होइन, केही होइन। तर आज मैले सुँगुरको भए पनि राँगाको भए पनि खाएर खान्छु भनेर नि ल्याएको अरे कि, तर राँगाको मासु परेछ कि ब्लड लगाएको क्या, म ब्लड लगाएको खाँदिनँ अनि मैले खाँदिनँ। म भोलि पर्सि राँगाको मासु ल्याएर खाएर देखाउँछु तपाईँहरूलाई ल। अब भोलि बिहे छ होइन, आज हेर्नु न गाना बजेको बजेछ, सबै यहाँ सुनिन्छ होला, के गर्नु छ्या, दिमाग खराब भयो। अब लाइभ पनि बस्न पाइँदैन होला। आहा, करेला कस्तो मिठो भयो साथीहरू। छोलामा नुन अलिक कम्ती लाग्यो, म ल्याएर आउँछु ल साथीहरू। ल ल साथीहरू, म खाँदैछु ल, गम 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 खाँदैछु है। मान्छेलाई खानु मन लागेपछि खानै पर्ने है। करेला खानु मन लाग्थ्यो, म त बजार गएर ल्याएर खाएँ। ल है, भिडियोहरू आजको चाहिँ खाएको लामै हुन्छ होला, भए पनि होस्। वाच गरिदिनेले गरिदिनुहुन्छ होइन, मेरो भिडियो वाच गरिदिने मेरो साथीहरू हुनुहुन्छ नि, मेरो भाइहरू, मेरो भाइ ब्रदरहरू। साथीहरू, म खाना खानु जान्दिनँ होला जस्तो लाग्छ क्या, किनभने मलाई दिदीहरूले गाली गर्नुहुन्छ नि त, म कस्तो नराम्रो गरेर घिनलाग्दो प्रकारले खान्छु अरे क्या। झन् भिडियो लाउँदा त है कति मान्छेहरूले घिनाउँछ होला हौ, कस्तो राम्रो नै खान्न अरे क्या म। मैले यति त खाइसक्नुपर्छ। रोटी खाइदिएको, कहिले रोटी पनि नखाने, रोटी पनि खाइनँ।
अब खाइसक्नु आँटेँ हो। अनि आजको भिडियोबाट चाहिँ म बिदा हुन्छु ल, बाई बाई। तपाईँहरूको दिन राम्रो बितोस्। जति पनि मेरो भिडियोहरू हेरिदिँदै र मलाई साथ दिँदै हुन्छ तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्छु होइन साथीहरू। अनि अहिले जति पनि खै रेकर्ड भयो, मतलब परको गाना रेकर्ड भयो भने चाहिँ कपिराइट आउँछ, के गर्नु होइन। त्यो भयो भने चाहिँ मेरो साउन्ड लगाएर फेरि उयो गर्छु। अनि मलाई धेरै माया गरिदिनु होला, धेरै साथ सपोर्ट गर्नु होला भन्दै आजको भिडियोबाट म बिदा माग्छु। Bye bye, love you all.